Hello everyone, welcome back to my another vlog and Gyanendra Jim YouTube च्यानलमा तपाईँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज हामी चाहिँ स्पेसियली चाहिँ हामी मैकोट टुरमा छौँ, मैकोट घुम्न जानेछौँ। निसीखोला टु मैकोट को यात्रामा छौँ हामी चाहिँ। अहिले चाहिँ हामी बाटोमा छौँ। आज चाहिँ स्पेसियली चाहिँ निसी प्रभु ब्याङ्क निसी ब्रान्चका बिएम दाई दिपेशजीले चाहिँ र अपरेसन इन्चार्ज युवराज सरले चाहिँ जस प्लानिङ गर्नुभएको रहेछ। त्यसमा चाहिँ मलाई पनि इन्भल्भ गर्नुभयो। हामी चाहिँ अहिले मैकोट घुम्ने प्लानमा छौँ, मैकोट जाँदैछौँ, मैकोट टुरमा छौँ। हामी चाहिँ अहिले बाटोमा छौँ है त गाइस। 85 है, 85। ल जाम त दाइ। चल्छ, चल्छ, त्यो मजाले चल्छ, मजाले चल्छ त्यो। अहिले हामी चाहिँ फाइनल्ली चाहिँ टक्सेरा सेरा उपल्लो सेरा आएको छ है गाइजहरू है। यहाँ चाहिँ अब हामी खाना खान लागेको। तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदमै पहाड हेर्नुहोस् है, यहाँ हाम्रो ब्याक साइडको पहाड। तपाईँहरू पनि आएर घुम्न सक्नुहुन्छ। हाम्रो टार्गेट चाहिँ मैकोटसम्मको छ है, मैकोटसम्मको यात्रा हो। स्पेसली हामी चाहिँ निसी खोलादेखि बागलुङबाट हाम्रो टार्गेट चाहिँ मैकोटसम्म हुन्छ है गाइजहरू है। मैकोटसम्मको भ्लग बनाउँदैछु मैले। कस्तो हुन्छ भ्लग हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनु होला है। मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु होला। ओके गाइजहरू, खाना खान लागेको छ। अब एकछिनपछि हामी खाना खान्छौँ होला। स्पेसली हामी चाहिँ प्रभु ब्याङ्क निसी शाखाका सरहरूसँग हामी चाहिँ उहाँहरूको संयोजनमा चाहिँ हामी मैकोट घुम्न आएको छौँ है गाइजहरू।
बर्चस भाइ।
हेलो सम्धी, यता हेरौँ न। ठिक छ नि? हामी चाहिँ अहिले सेरा छौँ है, सेरामा खाना खानु। सेरा गाउँ है, सेरा गाउँ गाइजहरू, यो चाहिँ सेरा गाउँ। हामी चाहिँ अहिले स्पेसियली सेरा गाउँमा जाँदैछौँ। यहाँ दाइको ससुराल जानेछौँ हामी चाहिँ। अगाडि अगाडि हिँड्नुपर्छ दाइ। सेरा गाउँमा आएको छौँ है गाइजहरू, यो चाहिँ सेरा गाउँ। यो चाहिँ सेरा गाउँ हो, उपल्लो सेरा भन्छ यसलाई चाहिँ। पुठा उत्तर गङ्गा गाउँपालिकाको सेरा गाउँ भन्छ यसलाई चाहिँ, उपल्लो सेरा। तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँको ट्रेडिसनल घरहरू यसरी बनेको छ। यहाँको रहन सहन, यहाँको बसाइ, जनजीवनको यापन यसरी हुँदो रहेछ। अहिले चाहिँ हिउँदमा, हिउँदे सिजनमा चाहिँ, जाडोयाममा चाहिँ राडीपाखी बुनिँदो रहेछ यहाँको। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यहाँको आमाहरूले, होइन, यहाँको महिलाहरूले चाहिँ यसरी चाहिँ राडीपाखी बुन्नु हुँदो रहेछ। हामी चाहिँ अहिले माथि गाउँमा छौँ, सेरा उपल्लो गाउँमा। यस्तो पहाड छ, हेर्न सक्नुहुन्छ। यसरी चाहिँ यो गाउँमा चाहिँ सर्भाइभ गरिँदो रहेछ। यहाँ चाहिँ स्पेसली भोटे कुकुर रहेछ। यो चाहिँ भोटे कुकुर हो। ल हेर्नुहोस्, भोटे कुकुरको बच्चा। यो भेडीगोठ, यो ठुलो भयो भने चाहिँ भेडीगोठको संरक्षक हुन्छ। यो चाहिँ एकदम बडीगार्ड, भेडा गोठालो हुन्छ यो। कस्तो डेन्जर छ। यसरी चाहिँ हेर्न सक्नुहुन्छ, यो चाहिँ पौराणिक घरहरू सेराको एकदम ट्रेडिसनल, हिस्टोरिकल छ है एकदमै। हामी चाहिँ यहाँ त दाइसँग चाहिँ उहाँको ससुराल जाँदैछौँ। दाइको छोराको ससुराली भनेपछि दाइको सम्धी सम्धिनीको घरमा चाहिँ जाँदैछौँ हामी बुहारीको।
पाउडर थिस्यु, सुई थिँदैन।
है। अङ्कल, एउटा चाउचाउ दिनु त। चाउचाउ। ल।
ल, तेरो।
ल।
ओए भन्ने है।
के भन्ने मलाई? जाऊ। जाऊ, उहाँ गएर खाऊ है। जाऊ, जाऊ।
चाउचाउ।
यो भिडियो चाहिँ आइन बाउ। नर्मिन कैन? हाँ? 8। नर्मिन, नर्मिन, नर्मिन बताइसे। 8। ल, ल। नाच ल, गीत गाउन आउँछ? ल, एउटा गीतमा नाच त। रुकुम मैकोट भन्ने गीतमा नाच त। सेके बे, सेन बे। ल, ल। सबै रुकुम मैकोटको आज लास्ट हाम्रो डेस्टिनेसनमा आइपुगेको छौँ हामी है।
खतरा।
अब एकैछिनपछि हामी आजको हाम्रो बसाइतिर जानेछौँ। होटल छ कि अब के अरे सानोतिनो होमस्टेतिर जानेछौँ हामी।
त्यहाँ सोधौँला नि, लोकल स्थानीय मान्छेलाई सोधेर मात्र थाहा हुन्छ होइन।
एकछिनपछि हामी जानेछौँ। ल गाइजहरू, आजको यात्रा चाहिँ एकदमै कठिनाइ भयो तर पनि रमाइलो भयो।
उहाँ गुरुजीलाई सोद्धा गुरुजी पनि रोल्पाको यो झन्।
यहाँ काट्ने।
करस
फेरि भुटु चाहिँ छोड्दिनँ।
पुटलु पुटलु मले कुने पुरे
खै पानी हाल्नुहोस् त।
झिङ्गा पात्रो नि हेर्नु पर्छ है।
ल मैकोटमा
हेर्न पनि जान्छ फेरि चिङ्गा।
भगवान्।
हाम्रो भेनाले हेर्नुहुन्छ होला होइन।
हाम्रो मनपाल जेठा हुनुहुन्छ नि, हाम्रो गार्जेन नै मनपाल जेठा न त आजको।
यो मैकोटे
के नमन छ र काट्नुहुन्न र?
अझ एकचोटि भने।
निसीबाट लगभग 6 घन्टाको गाडीको यात्रापछि चाहिँ हामी फाइनल्ली
मान्दैन है भिनाजु।
खसी काट्न पाइरहेछौँ।
उसलाई उता राख्नु त।
आजको पुजारी चाहिँ ज्ञानु है।
रिची बाबु यार।
तर मानेन।
होइन, यस्तो अलि ढिला गरेकै राम्रो।
हेरेको हेरी छ त बिचरा, हातेर होला।
मान्दै मान्दैन त।
त्यो पखेटा निकालिदिनु न, पखेटा।
मान्छ।
मान्न मान।
मान्नु पर्यो। यहाँको कुल देउताहरूले हामीलाई रक्षा गर्नु पर्यो मैकोटको।
मैको त भित्र भरिएर पिदास के।
हो।
मान्दैन है।
ट्रेडिसनल
बिचरा दिनभरि खाएकै छैन।
ल ल, मानि नि होइन।
एकै सटमै च्याट्ट।
यो चट्टै गराउनु भने पनि सकिन्छ।
भगवान्।
शरीर अनि मान्यौ?
मान्यो मान्यो।
ल ठिक छ।
यो पैसा पिलाउँछ कि?
छिनाल्नु हुँदैन। म खै काट्यो।
नानीले फेरि वाट्सएपमा के के हाल्दैछ, फोटोहरू धेरै खिचेर चाहिँ के हो?
गीत पनि हुगाउँ मैको त रुकुम मैको त भनेर काट्नु।
यहाँ त पुरा अनि हाम्रो सरहरू हाकिमहरू नि हाम्रो स्टाफहरू पुरा पैसा वालाहरू हेर्नु त यहाँ दाइ यार।
अनि बिहानै आएपछि गाउँ त त्यो पैसा
मनीले नै आएपछि छैन, यहाँ हेर्नु त यहाँ। यता दिनुहोस् त, उहाँको लागि यतै राख्नु। स्पेसल टुर नेपाल माछा।
त्यो त भन्नु पर्यो नि।
फटाफट खाउ न, कहिले सिक्का चाहिँ गाह्रो त्यो त।
र आजको हाम्रो यात्रा चाहिँ एकदम स्पेसल भएको छ है टक्क होइन। हाम्रो टुर चाहिँ जस इन्जोयफुल भएको छ होइन। भोलि बिहान चाहिँ हामी चाहिँ टक्क यो चाहिँ रुकुम मैकोटको टक्क भ्यूहरू हेरेर टक्क फोटोसोटो खिच्ने गरिन्छ होइन। आज चाहिँ जस हाम्रो टिम चाहिँ एकदम इन्जोयफुलमा छ एकदम। मुभमेन्ट कस्तो छ, कस्तो छ सर हाम्रो युवराज सर?
ल भन्नु त।
मोमेन्टको त नकुरा गर्नुहोस् न। बिहान 9 बजेदेखि हिँडेर 6 बजे बल्ल यो मैकोट भन्ने ठाउँमा आउँदा बित्तिकै, पाइला टेक्दा बित्तिकै छुट्टै आनन्दको फिल भयो नि त। हो, अब यो फिल चाहिँ यस्तो मजाले बनाएर जाने हो। भोलि पनि यो मैकोट भन्ने एरिया घुमेर के अरे भोलिपल्ट यहाँबाट गइसकेपछि पनि मैकोट भन्ने चाहिँ सधैँभरि सम्झनामा आउने तरिकाले चाहिँ त्यो अनुसारको मोमेन्ट र अनि त्यो इन्भाइरोमेन्ट बनाएर मात्र जाने है।
ल अङ्कलले भन्नु त, यस्तो ला जस्तो छ अङ्कललाई।
बिहानदेखि अब ग्यादरिङ भएर यहाँसम्म आइपुग्यो होइन। अब बाटो पनि अब किलोमिटर नाप्नु पनि धेरै अप्ठ्यारै भयो भने धेरै जस्तो लाग्छ अरे। उसको अब कुलै छ सब साथीहरू, अब इन्जोयफुल छ यहाँ। अब बाँकी त मेरो के अरे।
उहाँहरूको तपाईँहरूको के छ यसो मनमा लागेको यसो आउँदाखेरि कस्तो फिल भइरहेछ
भन्नु त ल।
धेरै रमाइलो फिल भयो।
अनि उहाँ म्याडम मिसलाई कस्तो
तपाईँहरूले भन्नु।
स्पेसल्ली मेरो दिदीले है, उहाँ के अरे जाने भनेर म्याग्दीबाट आएको हो।
एकदम एकदम।
म्याग्दीबाट अनि त्यो के अरे बागलुङको सिमाना हुँदै काटेर अब यहाँ म के अरे खासमा जाने त उहाँ त्यो उतातिर रुकुमकोट कमलदह बिचमा आएर प्लान चेन्ज भयो, मैकोट आइयो। अब भोलि त फेरि जसरी नै गई जाने भइयो होइन। तर आउँदा चाहिँ चित्त दुखाइ चाहिँ छँदै छैन।
यहाँ तर
अनि यस विषयमा चाहिँ मेरो दिदीलाई चाहिँ कस्तो लागेछ, यसो दुई चार शब्द जाओस् न।
उहाँ भाइहरूसँग सरहरूसँग हामी चाहिँ यसरी चाहिँ टक्क सँगसँगै आउँदाखेरि कस्तो फिल भइरहेछ भन्नु नि त।
के फिल हुने र, रमाइलो लाग्यो, इन्जोयफुल। अझै भोलि गाउँ हेरेर बल्ल भन्न सकिन्छ
ठिक छ। त्यसो भए आजको यात्रा त रमाइलो भयो होइन?
रमाइलो भयो।
यसो बाटो अप्ठ्यारो भए पनि।
त्यही अझ म कति 7 दिनसँग लगातार भत्ता बाँधेर क्या यस्तै गाडीमा डुले डुले थकाइ लाग्दा लाग्यो नि, म त आज लगातार हिँडेको 9 दिन भयो।
ठिक छ, ठिक छ।
आजसम्म।
भोलिसँग 10 दिन।
भोलिसँग 10 दिन हुन्छ अब तपाईँ।
घर पुग्दा त 11 दिन हुने भयो।
अनि उहाँ मारुमको कस्तो भइरहेछ त नि तपाईँको?
भनिदिनु सिमाना।
भन्नु भन्नु।
सिमानाबाटको यात्रा।
अब कहाँदेखि साथीहरू आउनु भएको छ है, गएर नआएको ठाउँमा आउनु पायो, एकदम खुसी लाग्यो।
कता कताको
एकदम ल, ठिक छ। अनि हाम्रो एमपी दाईको उहाँ हाम्रो चाहिँ लिडरसिप, उहाँ चाहिँ
रुकुमैको त बल्ल रुकुमैको त आइयो त।
हाम्रो गार्डियन हुनुहुन्छ उहाँ चाहिँ होइन, स्पेसियली उहाँले चाहिँ अब यहाँसम्म लिनुभयो।
अब एकछिनमा भोलि पनि जम्नेछ।
ठिक छ, ठिक छ। अनि हाम्रो समितिको कस्तो भइरहेछ?
मेरो एकदमै ठिक छ।
ल, मेरो पनि एकदम राम्रो भइरहेछ होइन, हाम्रो पनि सबैको राम्रो भइरहेछ। टक्कै यहाँसम्म आउन पाउन चाहिँ एकदमै खुसी भएको छ। अनि हाम्रो दाईको ल एमडी दाईको चाहिँ
एकदम एकदम इन्जोय, अझ बाँकी नै छ यसको फिडब्याक अझ झन् भोलि साँझ।
भोलि साँझ।
होइन, मर्निङ सोज the days भन्छ नि त, होइन, मर्निङ सोज the day भन्छ नि त, बिहानीले त्यो सन्ध्याको सङ्केत गर्छ। त्यस विषयमा अब भन्नु न, हामी त बिहानीमै आइयो।
अझसम्म एकदम जोयफुल।
एकदम
लगभग झल्को त देखियो नि त, मैकोटको डाँडा र झल्को त देखियो।
देखियो नि।
उहाँ एकदम आज चाहिँ हामी चाहिँ स्पेसियली जस प्रभु ब्याङ्कको दाइहरूको संयोजकमा आउँदाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै रमाइलो भयो होइन। हामी चाहिँ उहाँहरूको ग्यादरिङमा उहाँहरूले हामीलाई चाहिँ यसरी समेटेर लिँदाखेरि हामी चाहिँ एकदमै रमाइलो पनि भएको छ, एकदमै हामीलाई एकदमै गौरवान्वित फिल भएको छ होइन, प्राउड फिल भएको छ यो ठाउँमा आउँदाखेरि होइन। यो मगर बस्तीमा, यो रुकुमकोटमा, रुकुम मैकोटमा आउँदाखेरि हामीलाई चाहिँ एकदम स्पेसल भएको छ। ल एकदम ल भान्जी ल। अनि ल तपाईँको पनि जाओस् न त अब।
मेरो सबैले जे भन्यो त्यही हो।
What did you say about
ल अब फाइनलमा चाहिँ तपाईँको पनि जाओस् है यहाँ। ल ल हाम्रो ल भान्जी, हिलारी भान्जीको ल के छ, कस्तो लागिरहेछ फिल? ल
जबरजस्ती गरेर ल्याएर आए पनि कस्तो भइरहेछ सुनौँ न।
मलाई त एकदमै उस भयो के अरे खुसी लाग्यो होइन, आएको आएर झन्डैले आइनछु गइनछु के।
ठिक छ।
आइनछु।
झूठ बोलो, बार बार झूठ बोलो, जो भी बोल सकते हैं सब झूठ बोलो।
अनि त्यही हो, राम्रो पछुतो लाग्थ्यो, त्यही पनि आएँ म एकदमै
खुसी लाग्यो नि होइन, एकदम रमाइलो भएछ।
म एकदमै सन्तुष्टि छु।
जबरजस्ती गरेर ल्याएको है मैले।
ल ल ठिक छ। ल ल आजको हाम्रो यो रमाइलो पल चाहिँ एकदमै सक्सेस होस् भन्न चाहन्छु। ल फेरि भोलि भेटौँला।
आफ्नै ठानेर। सही सही कडा हो नि।
ठिक छ नि होइन दाइ?
ठिक छ।
कति ठिक कति।
बस्ने मैकोट रमाइलो गर्ने हो आजको साँझ, यही छठमा बस्ने हो गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
मादल र ड्रममा कति फरक हुन्छ त?
नलुकाउ है सबले कुरा, आज हामीले गर्नुपर्छ मनका सबै रहर पुरा। गलबन्दी
आफ्नै ठानेर,
सबै ठिक छ नि त?
होइन, ठिक छ, रमाइलो भयो।
रमाइलो। यो होइन, मलाई शब्द चाहिँ आउँछ, यो लयमा धान्न चाहिँ अलिकति गाह्रो हुन्छ कि मलाई यार, त्यो हो।
भेट भो सबै रमाइलो गर्ने हो, आज सबले मन पेट खोल्ने हो। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय गलबन्दी खोजेको आफ्नै ठानेर। कहाँ अर्कैतिर जान्छ?
ठिक छ, ठिक छ।
मन मिस्टेक आयो क्या तेरि यार।
आज आउँदा भयो बाटो भिर कसैले नि नमानम पिर।
गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको
ल ल।
ल गाइजहरू, हामी चाहिँ मैकोट घुम्दैछौँ है। मैकोट स्पेसियली मैकोट घुम्दैछौँ हामी चाहिँ। बिहान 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 मर्निङमा हो। अलि हिजो साँझ अलिकति रमाइलो बढी भएछ, त्यही भएर उठ्न सकिएन मर्निङको टाइममा, मर्निङ भ्युजहरू लिन पाइएन। अब चाहिँ म चाहिँ तपाईँहरूलाई मैकोट बजार, मैकोट गाउँ देखाउँदैछु। अहिले चाहिँ मैकोटभन्दा अलिकति यता, गाउँभन्दा अलिकति यता साइडतिर घुम्न जाँदैछौँ हामी। ग्रुप टन्नै छ, तपाईँहरूले देख्न सक्नुहुन्छ ग्रुप। अलिकति माथितिर हेलिप्याड छ अरे, त्यो हेलिप्याड घुम्न जाँदैछौँ हामी। जस हिजो साँझको बसाइ चाहिँ एकदमै रमाइलो भयो, एकदमै रमाइलो। एकदम खासै त्यस्तो मैकोटमा खासै त्यति धेरै जाडो रहेनछ। त्यो जाडो भगाउनको लागि है स्पेसली यहाँ पाइँदो रहेछ एकदम प्योर लोकल अर्ग्यानिक है। हामी चाहिँ त्यो लियो थोरै थोरै, एकदम स्पेसल। टाउको पनि दुखेन बिहान बिहान, अलिक बढी चाहिँ हल्का चाहिँ एकदम प्योर अर्ग्यानिक भएको कारणले चाहिँ हल्का जे होस् अलिअलि रमझम बनायो, एकदम मुभमेन्टलाई चाहिँ एकदम रमाइलो बनायो है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यसरी हामी चाहिँ यसरी घुम्न जाँदैछौँ फाइनल्ली। यहाँ भान्जीले पनि भिडियो बनाइरहनु हुनुहुन्छ। ल यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुनेछ यहाँ पानी, यस्तो पानी बगिरहेछ है। अब एकैछिनपछि म तपाईँहरूलाई मैकोट गाउँ देखाउनेछु है। मैकोट गाउँ, मैकोटको मान्छेहरूले कसरी सर्भाइभ गर्छ भन्ने कुराहरू म देखाउनेछु। यहाँको मेन तपाईँको इन्कम सोर्स के हो, यहाँको उत्पादन के हुँदो रहेछ भन्ने कुराहरू म देखाउनेछु। स्पेसियली चाहिँ यहाँ खासै त्यस्तो पशु चौपायाहरू पनि देखिएन है। घोडा रहेछ, घोडाहरू तपाईँको घोडाले चाहिँ सामानहरू ओसार पोसार गर्नेमा एकदम मद्दत पुऱ्याउँदो रहेछ घोडाले। हल्का एउटा दुईवटा घरपालुवा जनावरहरू पाइँदो रहेछ। यहाँको चाहिँ स्पेसियली उत्पादनमा चाहिँ मकै हुँदो रहेछ, मकै अनि आलु, मकै र आलु रहेछ स्पेसियली, अनि सिमी।
यहाँ चाहिँ सिजन अनुसार चाहिँ तपाईँको एक सिजनमा चाहिँ यार्सा गुम्बा पुपाल बुकी भन्ने ठाउँतिर चाहिँ यार्सा गुम्बा टिप्दो रहेछ है साथीहरू। यहाँको मान्छेले यार्सा गुम्बा तपाईँहरूलाई थाहै होला, एकदमै अमूल्य चिज, एकदम अमूल्य जडीबुटी। त्यो जडीबुटीबाट औषधिहरू बन्ने हुन्छ। यहाँको income source, main income source चाहिँ तपाईँको यार्सा गुम्बा रहेछ है साथीहरू।
ए माइतीहरू के हल्ला गर्ने हो?
के?
मभन्दा पनि भिखारी छ। भिखारी भन्छु। त्यसको थोप्रा हेर्न पाएपछि हुन्थ्यो त।
आएको थियो होइन सुन्दी।
उसको मन परेको
बाहिर निस्केको थियो।
कोटकोट्यास।
मन परेको ओठ हेर्नु ल।
ल घरको डिजाइन हेर्नुहोस्।
आएर करस दादा हन्न भित्र गमलो। यो पुरानो घर हो यो।
टिपुरी।
हजुर, आएर त हस्ताहरू निकाल्ने भयो त। त्यो अस्ति त्यो भ्लगरहरू आएर यिनीहरू देखेन त्यो। हो यो यिनीहरू के गर्ने हो? पुरानो पुरानो।
अकान च्याका तिनो हो पता सुन अब त्यो बरा कर लिउमा थियो।
अझ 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 माथिबाट हेर्नुपर्छ। ए त्यो गाउँ र यो गाउँ एउटै।
मौरी घर।
हाम्रो गाउँतिरको मौरी।
हाम्रोतिर त देखि नै छोडेछ, यस्तो खच्चर छ।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब, बिर्सिदिन्छु पुरै दबाब, पैसाको नि पर्छ अभाव, एक दिन हुन्छु होला बर्बाद, तर सुना छैन जवाब, मेरो खराब बानी छ।
मैकोट।
खराब बानी हुनुमा नि रहस्य छ, हरेक पाइलामा समस्या छ, टुटो मुटुले अवश्य खबरदार हुन
ए खतरा। अब कोट नबागिन।
मेरो प्रगतिमा आँखा लाउने मान्छेहरूलाई टाढै
हेलिप्याड घुमिन अब कोट नबागिन। कोट लान अब।
धुलो भगवान्।
तपाईँ हिँड्नु, मैले गराइदिन्छु।
एभ्रिबडी।
यसरी नन्दन।
मैकोट मैकोट।
कोट हुकाम कोट।
जडो निसी भलकोट हुकाम मैकोट।
आउँछ ल, किन नआउने ब्याग हेर्नु।
अब मन्दिरमा हाम्रो
त्यहाँ दर्रो म्याच भएको बेलामा डिस्टर्ब नगरिदिनु क्या सर। सो यो चाहिँ हाम्रो टोलीहरू। अनि मैकोट घुम्दै फेरि माथि उसमा गएको थियौँ, त्यो के अरे माथिको उसको नाम सर? हेलिप्याडमा गएर फर्केर अब रुममा जाँदै हाम्रो मेन मान्छे उहाँ व्हाइट कलर लाउनु भएको छ, उहाँको क्यामेरा उहाँ अगाडि हुनुहुन्छ है, बज्यै हुनुहुन्छ।
म त ज्वरो आयो।
अनि चाहिँ यहाँ सीताजी हुन्छ। हेलो सीता भनिदेऊ त, सीता हेलो भनिदेऊ। यो चाहिँ ज्ञान मामाको भ्लग है, मेरो चाहिँ मामा पर्छ हो। ज्ञान मामाको भ्लगमा प्लिज लाइक सब्सक्राइब गरिदिनु होला। भिडियो चाहिँ अब गजबले बनाइएछ के अरे, होप सबैहरूले इन्जोय गरिदिनु होला। यहाँ चाहिँ हाम्रो दाइले पैसा गन्दै हुनुहुन्छ, आन्टीले भाँडा माझ्दै रहेछन्। अनि यहाँ एउटा दिदी यहाँ यस्तो बस्नुहुन्छ।
ससुराली गाउँमा है।
यस्तो तपाईँले गाउँमा यस्तो भ्यू देख्नुहुन्छ है। सो तपाईँहरूलाई इच्छा छ भने मैकोट घुम्न आए हुन्छ, डिसपोइन्टमेन्ट हुन्न हजुरहरूलाई।
हिजो त्यो 100 टिप्दै थियो नि अर्को ड्राइभरको, उसले हुट्टाएर 400 लिएर जान्थ्यो।
हाम्रो यहाँ सानो सानो नानीहरू चाहिँ काम गर्न थालेछन् ढोको बोकेर। हाई भनेछन्। राम्री राम्री बहिनीहरू छन्। घरहरू देख्नु सक्नुहुन्छ। ए यो के अरे घर कता जाने हो र? ए मन्दिर। ल ल, यो चाहिँ होटेल है, के हो, पुपल गेस्ट हाउस। तपाईँ मैकोट आउँदा यहाँ होटल बस्दा हुन्छ। यहाँ चाहिँ सिद्धार्थ ब्याङ्कको सेवा रहेछ है, सुविधा चाहिँ त्यो चाहिँ ल राम्रो। प्रभु ब्याङ्क नि अब आउनुपर्छ जस्तो लाग्छ मलाई यहाँ।
Siddhartha bank, Siddhartha bank counter.
अब हामी चाहिँ मन्दिर जाँदैछौँ। मन्दिर चाहिँ ऊ त्यो तपाईँले देख्नुहुन्छ नि हरियाको टुप्पो, त्यो चाहिँ मन्दिर हो है। सो म चाहिँ अलिक अगाडि अगाडि हिँड्छु।
खतरा खोल्दै हुन्छ।
अनि खाइराखेन खाट। यहाँ चाहिँ यस्तो मकैको यस्तो बनाएर राखेको हुन्छ, यहाँभित्र मकै हिउँहरूले उस नहोस् भनेर चाहिँ यस्तो बनाएको हो यो चाहिँ। अनि मेरो टुना फुस्केछ सेट। अनि यहाँपछि हेलो, ए ए यति राम्रो कुकुर बसेछ यहाँ। यहाँ आएर राम्रो हुन्छ यहाँ। सो मन्दिर जाँदै मन्दिरमा है डेस्टिनेसन गीत बजाउँदै हिँडिरहेको छौँ। यो गाउँघर यस्तो छ यहाँको घरहरू। यहाँ दारी काट्ने हुनुहुन्छ। यहाँ हाम्रो अङ्कल, घरहरू यस्तो यस्तो छ यहाँ है। तपाईँ जति माथि माथि आउनुभयो त्यति त्यति ट्रेडिसनल घरहरू हुन्छ नि, अब देख्दै जानुहुन्छ।
अनि मजाले बनाउनु है भान्जी भ्लग।
ल अनि हाम्रो अङ्कल हेर्नु त घोडाहरू एकदमै ब्युटिफुल ब्युटिफुल घोडा। तपाईँलाई चढ्न मन लाग्छ भने आउनु होला। कस्तो राम्रो छ हेर्नु त घोडाहरू, ब्युटिफुल घोडा। सामान बोक्दै दाइले जानुभएको छ। सो यस्तो आनन्द छ आफ्नै पारामा होइन, गाउँहरू चाहिँ रमाइलो, आफ्नै छुट्टै संसार। जे चिज पनि आफ्नो उसले त हो नि होइन र, शान्त हो नि त, मन शान्तले आफ्नो इच्छा आफ्नो उस के भन्छ नि, के भन्छ अरे, रमाइलो गर्ने सन्तुष्टि भनौँ न।
नमस्कार है हजुर सबैलाई। कान्छाको नमस्कार केला मैले।
यस्तो यो चाहिँ सानो बाटोमा यस्तो सबै घरहरू छमछम बनेको छ होइन। अनि टाँसिएर अट्याच भएर बनेको छ क्या घरहरू चाहिँ। अनि जस्तै माथिबाट तपाईँले हेर्दा चाहिँ एकदमै दामी देखिन्छ क्या हो, ठाउँ ठाउँमा यस्तो छ। अनि यहाँ सानो बाबु छन् है। यहाँ चाहिँ पानी खाने पानी ठाउँ। अनि चाहिँ यो चाहिँ मन्दिर है, हाम्रो मन्दिर आयौँ।
मैकोट।
अनि मैकोट सिउरोम खानेपानी योजना सम्बन्धी जानकारी।
खानेपानी योजना
यहाँ यस्तो घर छ है। घरमै माथिबाट यता यहाँ चाहिँ कन्स्ट्रक्सन भएर सायद घरहरू बनाउने होला कि के हो, तर चाहिँ दह्रो काम गरिराख्नु भएको छ यहाँ दिदी दाईहरूले।
हुकाम हेर्नु।
यो चाहिँ मेन इम्पोर्टेन्ट भ्यू हो कि यहाँ तपाईँको यो मन्दिरबाट यस्तो दामी भ्यू देख्नुहुन्छ है। यो चाहिँ यस्तो खाल्डो हो कि, हेर्नु त कस्तो अचम्मको के। अनि यो बाटोमा हिँडेपछि यस्तो छ, यस्तो
ल यो चाहिँ
मन्दिरको
मैकोटको
देवी देउतालाई होइन है।
देवी देवताको मन्दिर है गाइसहरू है। तपाईँहरू यहाँ आएर घुम्न सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ।
यहाँको कहानी के छ भनिदिनु त मामा।
यहाँ आएर चाहिँ तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ होइन। यहाँको एकदम देवी देवताको साथमा तपाईँले भाकल गर्न सक्नुहुन्छ होइन। यहाँ आएर पूजा गर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो दामी ठाउँ रहेछ होइन। मगर ट्रेडिसनल घरहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ भान्जी यो देखाइदिनु त।
हजुर,
योमा चाहिँ एकदम मकै राखेको हुन्छ अरे, मकैको भकारी हो यो।
किन राखेको अरे मामा?
त्यहाँ चाहिँ यो चाहिँ एकदम स्पेसली चाहिँ त्यहाँ एकदम त्यो पानी नतर्किने गरी एकदम राम्रो हो।
पारुवा हिउँहरू नपरोस् होइन। यो चाहिँ मन्दिरको गेट है।
ल यो मन्दिरको गेट। ल
ऊ त्यो मन्दिर पूजा गर्ने छ। यहाँको चाहिँ के पहिला पहिला के भन्थ्यो भने केटी मान्छेलाई छिर्न दिन्थेन अरे के, केटी मान्छे छिर्यो भने चाहिँ सर्प आउँथ्यो अरे यहाँ। अनि त्यसरी चाहिँ अरे भन्छ।
तपाईँहरू जानु मिल्छ?
मिल्दैन रे।
ल हामी जान्छौँ है, गइदिनु।
के भनेछ तलबाट?
ल गाइस, ल यो चाहिँ मन्दिरभित्र आइसकेछौँ है हामी। ल यहाँबाट चाहिँ स्पेसली पारी चाहिँ हुकाम है यो। हामी चाहिँ अहिले यो मैकोट भन्ने ठाउँमा छौँ। यो चाहिँ हुकाम हो। यहाँनिर चाहिँ तपाईँको यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मन्दिर रहेछ। यहाँ चाहिँ यस्तो दामी ठाउँ रहेछ आमा। यहाँको हेर्नुहोस्, तपाईँहरूले यसरी दर्शन गर्न सक्नुहुन्छ। यहाँ पूजा चाहिँ लगभग दसैँमा लाग्दो रहेछ। आमा, यहाँको ट्रेडिसनल घरहरू हेर्नुहोस्। आमाले चाहिँ के पिस्दै हुनुहुन्छ आमा?
तेल बनाउने बाबु, सुरुजी किने भन्ने।
के हो यो? ए हो, तेल बनाउने हो यो। तपाईँ घर हो यो
यो
है? अनि यो मन्दिरमा चाहिँ पूजा कहिले लाग्छ आमा?
पूजा खासै
पूजा कहिले गर्नुहुन्छ यो मन्दिरमा?
पूजा अब दसैँमा बाबु।
दसैँमा गर्नुहुन्छ? ए भनेपछि यहाँ के चढाउनुहुन्छ? केही खसी यताउता राँगो काटेर गर्नुहुन्छ पूजा?
राङ्गो होइन बाबु, त्यो भेडा खसी, खसी होइन
ए भेडा काट्नुहुन्छ?
भेडा पाठा।
भेडा साँड पाठा।
हजुर। ल अनि बुवाकै घर यो हो?
हजुर,
हजुर। अनि तपाईँको शुभ नाम भनिदिनु त बुवा।
मेरो रामप्रसाद पुन हो।
रामप्रसाद पुन है। अस्ति यहाँ तपाईँको यहाँ फिल्म सुटिङ गर्न आएको थियो नि त यहाँ है, यहाँ फिल्म सुटिङ भयो होइन।
हजुर,
त्यसपछि यो खास यो मन्दिरको विशेषता चाहिँ योमा चाहिँ के छ होला?
खास यसको विशेषता भन्नाले बाबु हामीलाई त्यति चाहिँ यो पहिलेदेखि स्पष्ट थाहा भएन है।
हजुर हजुर
खास चाहिँ यिनीहरू खास चाहिँ विशेषता भन्नाले खास बुढापाकाहरूले भनेअनुसार हामीले त्यो भन्ने हो कि र।
हजुर हजुर
अब खास यिनीहरू चाहिँ पहिले 3 भाइ थिए अरे।
हजुर हजुर
एउटा जेठा त्रिपुराकोट, डोल्पा त्रिपुराकोट, माइला चाहिँ जाजरकोट, कान्छा यो मैकोट भनेर भन्छ अरे।
हजुर हजुर हजुर। ए भनेपछि राजा, पहिलेको राजाको इतिहासको कुरा भयो होइन? राजा बसेको ठाउँ रहेछ यो होइन?
हजुर, 22 24 राजाहरूको पालाको त्योभन्दा पनि पहिलेको कुरा होला।
त्यसो भए हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ 22 24 राजाहरूभन्दा पनि अगाडिको कुरा होला।
हजुर हजुर। भनेपछि यो ठाउँमा चाहिँ तपाईँको कान्छो राजा बसेको, त्यही भएर मैकोट भनेको हो।
त्यो हजुर, कान्छा हो, मैकोट हो।
मैकोटको इतिहास चाहिँ त्यो रहेछ होइन अङ्कल?
हजुर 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 हजुर।
ल धन्यवाद तपाईँलाई है। ल हामी बागलुङदेखि, बागलुङ निसी खोलाबाट।
के कहाँबाट आउनुभयो बाबु? ए निसीबाट।
हजुर बागलुङ।
त्यही भएर हामी भन्छौँ जेडो हुगाउँ ए निसी भड्कोट हुगाउँ मैकोट भनेर हामी।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ मकै रहेछ स्पेसल। ल यो ल यहाँ यो मैकोट देवीथान, मैकोट माईले रक्षा गरून् हामीलाई है।
ल अब फोटो खिच्ने आएर तान्नु स्पेसल।
तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो यस्तो स्पेसली यस्तो गाउँ छ। ल हेर्नुहोस् यहाँ, अब यहाँ हेर्नुहोस् है, उहाँहरूले चाहिँ मैकोटमा चाहिँ यसरी यस्तो सर्भाइभ गर्नुभएको छ उहाँहरूले। घरहरू बन्दै रहेछ। ल मैकोट गाउँ।
बाटो त्यहाँ मात्र रहेछ कि होइन?
फाइनली गाइस हामी चाहिँ म चाहिँ अहिले चाहिँ रुकुम मैकोट गाउँमा छु है, मैकोटको गाउँमा छु। अहिले चाहिँ मैकोटको माथि टप अलिकति यो मन्दिर रहेछ यहाँनिर। तपाईँहरूले ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ मन्दिरको यो घन्ट पूजा गर्ने ठाउँ रहेछ। यो दसैँमा चाहिँ ठुलो यहाँ चाहिँ पूजा हुने रहेछ। दसैँमा खसी बोका काटेर चाहिँ यहाँको देवीलाई मैकोट माईलाई चाहिँ चढाइदो रहेछ। स्पेसली यहाँ चाहिँ मैकोट, यो मैकोट भन्ने ठाउँमा चाहिँ पहिले 2200 2400 राज्यहरू हुँदा चाहिँ त्योभन्दा पहिलेको कुराहरू चाहिँ यहाँ राजा बसेको ठाउँ रहेछ। यो राजाले यहाँ शासन गरेको ठाउँ रहेछ होइन। अब राजाहरू लगभग मलाई पनि स्पेसली थाहा भएन यसको इतिहासको बारेमा। राजा बसेको ठाउँलाई अब मैकोट भन्दो रहेछ। कोट, अब जुनसुकै कोटमा पनि राजा बस्ने, राजाले शासन गर्ने चलन रहेछ होइन। योमा चाहिँ लगभग हाम्रो 3 भाइ राजामध्ये एक भाइ कान्छो राजा चाहिँ यहाँ बसेर चाहिँ शासन गर्नुभएको रहेछ। त्यस्तै पाइयो यहाँको स्थानीयबाट हाम्रो यो मैकोटको इतिहासबारे। तपाईँहरू पनि आएर यहाँ भिजिट गर्न सक्नुहुन्छ, घुम्न सक्नुहुन्छ। मैकोटको रहनसहन, ट्रेडिसनल घरहरू अनि यहाँको पौराणिक एक आपसमा मिलेर बसेको होइन, एकताबद्ध भई यहाँको विशेष कास्टहरू भनेको चाहिँ मगरहरू रहेछ, पुन मगरहरू, घरती मगर, अनि अलिअलि चाहिँ गुरुङ मगर पनि, गुरुङहरू पनि पाइँदो रहेछ। गुरुङ मगरहरूको पनि यहाँ बस्ती रहेछ। स्पेसियली एकदमै रमाइलो ठाउँ रहेछ, एकदमै रमाइलो। यता बिच छेउछाउमा पहाडै पहाडले घेरिएको ठाउँ हो। एकदमै आज चाहिँ मौसम पनि एकदमै राम्रो छ है गाइजहरू। ठिक छ, आज चाहिँ म मैकोट आउन पाउँदा चाहिँ म आफैलाई एकदमै खुसी लागेको छ, एकदमै गौरव फिल भएको छ। आफ्नै ठाउँ आफ्नो नेपाल घुम्न पाउँदा, नेपालको यस्तो ठाउँहरूमा आउँदाखेरि, आफ्नो मगर दाजुभाइहरूसँग भलाकुसारी गर्न पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ।
सानोमा छाट निस्किन्छ आफ्नो।
यो बाटो कहाँसम्म गर्छ?
भाइरल पुल चाहिँ पेल्माको चाहिँ त्यो धुरी काटेर चाहिँ त्यो धुरी काटिसकेपछि देखिन्छ अरे। अनि त्यो धुरीमा त्यो डाँडो धुरीमा पुगिसकेपछि पुठा हिमाल पनि देखिँदो रहेछ। हामी चाहिँ त्यतातिर जान सकेनौँ, आज यहीँदेखि फर्किन्छौँ।
गाडी काठर्जुङ जान्छ भने काठर्जुङबाट त्यो लामो
विभाग जिल्ला पुथाउत्तरगङ्गा गाउँपालिका वडा नम्बर 1 मैकोट स्थित धार्मिक डाँडे सिद्धमस्थान मन्दिर जीर्णोद्धार गर्नको लागि श्री पुठा उत्तरगङ्गा गाउँपालिका मैकोटका स्थानीय बासिन्दाहरूको सहकार्यमा श्री चण्डीदल गणका गणपति प्र श्री शरद थापा तथा गणका सलदर्जाका अथाक प्रयासबाट दोहोरे सिद्धमस्थान मन्दिरको जीर्णोद्धार कार्यक्रम श्री नम्बर 19 बाहिनी अड्डाका बाहिनीपट्टि सहायक रथी श्री पदमबहादुर बुढा PhD ज्यूबाट हस्तान्तरण कार्यक्रम सुसम्पन्न भयो। इति सम्वत 2081 साल पौष 5 गते रोज छ। शुभम। कान्छु बाई बाई गरियो। अब मैकोट छोडेर हामी चाहिँ निस्किसकेछौँ है गाइजहरू। अब हामी चाहिँ गाडीमा जाँदैछौँ। हाम्रो गाडी अलिक पर पार्किङ भएको छ, त्यहाँनिर पुगेर हामी गाडी चढेर जिपमा चढेर चाहिँ हामी अब हाम्रो घरतिर जाँदैछौँ। हामी मैकोटलाई बाई बाई।
See you again Maikot भन्न चाहन्छु। एकदमै राम्रो लाग्यो बसाइ, रमाइलो भयो, जोयफुल भयो। Okay, thank you.